नागरिक सवालबाट नारायण औस्थीको नमस्कार। आदरणीय श्रोता, स्थानीय तहको निर्वाचन हुन गइराखेको छ वैशाख 30 गते र त्यसका लागि आज देशैभरका पालिकाहरू ओडाहरूमा उम्मेदवारी दर्ता गरेका उम्मेद्वारहरूले फिर्ता लिन चाहेको खण्डमा फिर्ता लिने समय पनि आजको दिन हो र भोलिबाट उहाँहरूलाई चुनाव चिन्ह प्रदान गर्ने, अन्तिम उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने र त्यसपछि चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र अनि उम्मेद्वारहरूले आफ्नो चुनाव चिन्ह लगेर मत माग्न जानेछन् घर दैलोमा। स्थानीय तहको निर्वाचनको लागि उम्मेदवारी अथवा टिकट वितरणको क्रममा निकै नै पेलानमा परेको विभिन्न पार्टीका कार्यकर्ताहरूले बताउने गरेका छन्। यो देशभरिबाट असन्तुष्टि चुलिएको छ टिकट वितरणको क्रममा, खास गरेर सत्ता गठबन्धनमा यो समस्या अझ निकै नै बल्झिएको देखिएको छ। सुदूरपश्चिममा पनि खास गरेर धनगढी उपमहानगरपालिकामा टिकट वितरणमा ज्यादती गरेको भनेर नेपाली काङ्ग्रेसभित्र निकै ठुलो असन्तुष्टि चुलिएको छ र त्यो एउटा असन्तुष्टि व्यक्त हिजो भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का नेपाली काङ्ग्रेसका स्थानीय नेताहरू, समर्थकहरू, क्रियाशील सदस्यहरू जो लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध थिए, उहाँहरूले वडा अध्यक्षदेखि सदस्यको पदमा आफूले उम्मेदवारी दिने इच्छा जाहेर गरेको, त्यसका लागि पार्टीले भने बमोजिम उहाँहरूले निवेदन दिनुभएको, तर निवेदन दिएका 11 जना अध्यक्ष पदका आकांक्षी र 22 जना सदस्य पदका आकांक्षीहरूमध्ये कसैको पनि वडा कार्य समितिबाट सिफारिस नै नगएको भन्ने उहाँहरूले आक्रोश व्यक्त गर्नुभएको छ। र हिजो धनगढीकै जलसा होटेलमा उहाँहरूले पत्रकार सम्मेलन गरेर 60 जना क्रियाशील सदस्यहरू वडाका निवर्तमान अध्यक्षदेखि लिएर पार्टीको वडा कमिटीका सभापति रहिसक्नुभएका, योभन्दा अगाडि निर्वाचित भएर वडामा जनप्रतिनिधिको रूपमा काम गरिसक्नुभएका र पार्टीमा विद्यार्थी कालदेखि नै नेवी सङ्घ हुँदै पार्टीको राजनीतिमा सक्रिय रहनुभएका विभिन्न 60 जनाले यो सामूहिक रूपमा राजीनामा दिएका थिए हिजो मात्रै। र उहाँहरूको यो आक्रोश राजीनामामा किन परिणत गर्नुपर्ने उहाँहरूलाई बाध्यता आइलाग्यो भनेर आज म कुराकानी गर्नेछु। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का निवर्तमान वडा सभापति अनन्तराज जोशीलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई स्वागत छ नागरिक सवालमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
यो वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। तपाईँहरूले त्यो निर्वाचनमा आफ्नो पार्टीका उम्मेदवारहरूलाई सघाउनु पर्ने ठाउँमा राजीनामा दिइदिनु भयो।
होइन, यस्तो छ, हामीले पार्टीको वडा कार्य समितिले जुन वैशाख 30 गते सम्पन्न हुने निर्वाचनका लागि इच्छुक व्यक्तिहरूले आफूले चाहेका पदमा दावेदारी पेश गर्नका लागि उहाँहरूले हामीलाई बोलाउनु भएको थियो र हामी 11 जनाले अध्यक्ष पदका लागि आफ्नो दाबी पेश गरेका थियौँ भने 22 जनाले सदस्य पदका लागि दाबी गर्नुभएको थियो। तत्पश्चात वडा कार्य समितिले 11 जना मध्येबाट हामीहरूसँग कुनै परामर्श नगरी भित्री रूपमा साँठगाँठ गरी 3 जना व्यक्तिको नाम उहाँहरूले सिफारिस गर्नुभयो, जसमा एकजना व्यक्ति स्थानीय निकायको निर्वाचन 2074 पार्टीको आधिकारिक उम्मेद्वार विरुद्ध उहाँ बागी भई निर्वाचन लड्नुभएको थियो र हामीले त्यसै विषयलाई लिएर यो राम्रो विषय भएन, कमसेकम धनगढी उपमहानगरपालिकाका अन्य 18वटा वडाहरूले दाबी पेश गरेका व्यक्तिहरूको नामावली सम्बन्धित माथिल्ला निकायमा पठाउनु भएको छ भने तपाईँहरूले किन पठाउनु भएन भन्दाखेरि उहाँहरूले हाम्रो सुनवाई गर्नु भएन र त्यसपछि हामी पत्र लगेर नगर, क्षेत्र, जिल्ला र सुदूरपश्चिम प्रदेशसम्म पनि हामी पुग्यौँ। त्यसपछि पनि सुनवाई भएन र हामीले वडा नम्बर 4 का 99 जना क्रियाशील सदस्यहरूको हस्ताक्षर सङ्कलन गऱ्यौँ र उहाँहरूले वास्तवमा यो गलत भयो, यो प्रति हाम्रो पनि ध्यान आकर्षण भएको छ, हाम्रो पनि आपत्ति छ भनेर उहाँहरूले त्यो पत्रमा हस्ताक्षर गर्नुभयो र नेपाली काँग्रेस जिल्ला कार्य समिति कैलालीलाई हामीले त्यो पत्र पनि बुझायौँ। त्यसका बावजुद पनि उहाँहरूले हामीलाई एकपटक पनि कमसेकम यो के हो, तपाईँहरूले किन दिनुभयो, तपाईँहरूको असन्तुष्टिका लागि के गर्न मिल्छ भन्ने किसिमको हामीसँग कुनै पनि छलफल चाहिँ चलाउनु भएन। र तिनै व्यक्ति जो 2074 को स्थानीय निकायको निर्वाचनमा बागी भई निर्वाचन लडेका थिए उनलाई नै वडा अध्यक्षको टिकट दिएर पठाइसकेपछि हामीले त्यसपछि सल्लाह गऱ्यौँ। अब यस्तो किसिमको परिस्थिति सिर्जना भइसकेपछि पार्टीमा बसिरहन अब उपयुक्त नहुने भएको हुँदा हामीले सरसल्लाह गरिकन 60 जना 57 जनासम्मको हिजो पत्रकार सम्मेलन गरुन्जेलसम्म 57 जना थिए भने त्यसपछि थप 3 जना क्रियाशील सदस्यहरूले पनि हामीलाई टेलिफोन गरिकन उहाँहरूले भेट्नुभयो र हस्ताक्षर पनि उहाँहरूले गरिसक्नु भएको छ। त्यसले गर्दा हामीले सामूहिक राजीनामा दिएका हौँ।
यो उम्मेदवारी छनौटको क्रमको असन्तुष्टि हो।
एकदम। यसमा हामीले जस्तो म आज तपाईँसँग यो मिडियामा अहिले बोल्दैछु, मैले नै टिकट पाउनु पर्थ्यो भन्ने दाबी होइन। कमसेकम या त पार्टीले अघिल्लो निर्वाचनमा बागी भएका उम्मेदवारले पार्टीमा एउटा सफल क्यान्डिडेटको रूपमा वा उनी टिकट प्राप्त गर्ने व्यक्तिका रूपमा स्थापित हुन्छन् भन्ने या पार्टीको वैधानिक प्रावधान भइदिएको भए हामी पनि त्यही ढङ्गले जान्थ्यौँ होला, या त्यस्तो किसिमको कुनै निर्देशिका बनेको भए हामी पनि त्यही किसिम जान्थ्यौँ होला। हामी त पार्टीमा निरन्तर रूपमा पार्टीको इमान्दार कार्यकर्ताको हैसियतले काम गर्दै रह्यौँ, तर पार्टीले मूल्याङ्कन गर्दाखेरि बागी उम्मेदवारलाई टिकट दिएको। र अर्को कुरा के हो भने ती बागी उम्मेदवार जसले टिकट पाएका छन् तिनको कार्यवाही अहिलेसम्म पनि फुकुवा नभएको अवस्था हो। केन्द्रीय कार्य समितिले सो सम्बन्धमा अहिलेसम्म कुनै पनि निर्णय चाहिँ पारित गरेको छैन। त्यसका लागि त्यसका विरुद्धमा हामीले चाहिँ राजीनामा दिएको।
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ। नागरिक सवालमा धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का निवर्तमान वडा सभापति अनन्तराज जोशी हुनुहुन्छ। 60 जना क्रियाशील सदस्यहरूले, जसमा निवर्तमान अध्यक्ष वडा अध्यक्ष दीपक बहादुर थापा पनि हुनुहुन्छ र दीपक कुमार थापा, त्यसपछि छत्र बडेला उहाँ पनि निर्वाचित वडा सदस्य हो, उहाँ लगायत अनन्तराज जोशी उहाँ स्टुडियोमै आउनुभएको छ।
कुमार थापा।
अन्य विभिन्न तहमा विभिन्न सङ्गठनमा क्रियाशील रहँदै आएका 60 जनाले राजीनामा बुझाउनु भएको छ। छोटो व्यापारिक विश्रामपछि थप कुराकानी गर्नेछु। लम्की एफएम र दिनेश एफएम सुन्दै गर्नु। अच्छा आदरणीय श्रोता, नागरिक सवालमा मैले धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का नेपाली काङ्ग्रेसका निवर्तमान वडा सभापति अनन्तराज जोशीलाई निम्त्याएको छु। उहाँ लगायत 60 जना नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू जो विभिन्न पदमा पनि रहिसक्नुभएका निर्वाचित वडा अध्यक्ष सदस्य लगायत क्षेत्रीय प्रतिनिधि, नगर कमिटीका सदस्यहरूले सामूहिक रूपमा हिजो राजीनामा गर्नुभएको छ। पत्रकार सम्मेलन गरेर उहाँहरूले सो जानकारी हामीहरूलाई पनि गराउनु भएको थियो र यो निर्वाचनको मुखैमा यो अवस्थामा उहाँहरू किन पुग्नुभयो भनेर म सोधिराखेको छु उहाँसँग। अब यो तपाईँहरूले वडा नम्बर 4 को हकमा काङ्ग्रेसबाट 11 जना अध्यक्षका दावेदार थिए, 22 जना सदस्यका थिए। वडा कार्य समितिमा हामीले निवेदन दिएका थियौँ अथवा आकाङ्क्षा जाहेर गरेका थियौँ भनेर भन्दै हुनुहुन्छ। वडा नम्बर 4 भित्र 313 जना क्रियाशील सदस्य रहेछन् नेपाली काङ्ग्रेसका।
हो।
यो छनौट प्रक्रिया जसरी टिकट दिइयो 5 जनाले मात्रै पाउने हो, 313 जना सबैमा चुनाव लड्छु भन्ने आकाङ्क्षा हुनु स्वाभाविक हो। तर यो टिकट वितरण गर्दाखेरि कसरी वितरण गरिदिएको भए तपाईँहरू यसरी असन्तुष्टि जनाएर राजीनामा दिने अवस्थासम्म पुग्नुहुन्थेन?
होइन, यसमा दुई तिनवटा कुराहरू छ। हेर्नुहोस्, पहिला कुरा त या हामी दाबी गरेका सबै व्यक्तिहरूको नाम वडा कमिटीले सिफारिस गरिदिएको भए टिकट वितरण गर्ने जुन निकाय छ त्यसले मूल्याङ्कन सही ढङ्गले उचित मूल्याङ्कन गरी टिकट दिएको भए पनि यो विरोधको परिस्थिति सिर्जना हुँदैन थियो। 2074 को स्थानीय निकायको निर्वाचन हुँदै गर्दाखेरि म त्यो बेलामा वडा सभापति थिएँ। 12 जना व्यक्तिहरूले वडा अध्यक्षका लागि आफ्नो इच्छा जाहेर गर्नुभएको थियो।
र मैले त्यो बेलामा वडा कार्य समितिको निर्णयबाट सम्पूर्ण 12 जनालाई पटक पटक राखिकन एउटा सहमतिको वातावरण बनाउने प्रयास गरेँ र त्यो सहमति हुन नसकेपछि मैले अब वडा लेभलमा यो नसकिने भयो भनेर मैले नगर र क्षेत्रलाई त्यो कुरा पठाएको थिएँ र यसपालि पनि त्यही ढङ्गले पठाइदिएको भए निर्णय गर्ने निकायले उचित निर्णय गर्थ्यो कि भन्ने एउटा हाम्रो आशा हो। तर त्यो भएन र हामीलाई वडाबाटै जुन किसिमले अपमानित गर्ने काम भयो, नाम समेत नपठाउने काम भयो। मैले अघि नै भने तपाईँलाई 18वटा वडामा पठाउने काम भयो, एउटा वडामा मात्रै पठाउने काम भएन। र त्यो भइसकेपछि मैले यसै निर्वाचन क्षेत्र नम्बर 5बाट निर्वाचन लड्नुभएकी डाक्टर आरजु राणा देउवाका स्वकीय सचिव प्रकाश देउवाजीलाई पनि मैले फोन गरेको थिएँ, भाइ यस्तो यस्तो परिस्थिति सिर्जना भयो, तपाईँले यदि वडा कार्य समितिलाई भनेर केही कुराहरू गर्न मिल्छ भने यस विषयमा पुनः वडा कार्य समितिले यो निर्णय गरेर पठाओस्, कमसेकम पछि निर्णय जे भए तापनि हामीलाई अपमानित गर्ने काम भएको छ, यसले हामीले आफूलाई चाहिँ अपमानित महसुस गरेका छौँ भनेर मैले उहाँलाई पनि टेलिफोनमा कुरा गरेका थिएँ। ल हुन्छ त म यो कुरा गर्छु, तिनीहरूलाई त्यो निर्णय गर्न लगाउँछु भन्ने कुरा उहाँहरूले भन्नुभयो। पछि उहाँ या बिर्सिनुभयो वा उहाँले चासो देखाउनु भएन, त्यो विषयमा म धेरै कुरा अहिले बोल्न चाहेन। त्यस भएको हुनाले हामीले चाहिने हाम्रो असन्तुष्टि नै मुख्य कुरा के हो भने वडा लेभलबाट छनौट नै नहुने कारण के हो भन्ने विषयमा हाम्रो पहिलो असन्तुष्टि हो।
अर्को जस्तो कि अब वडा कार्य समितिमै उम्मेदवारहरूलाई पारदर्शी ढङ्गले छनौट गरिकन पठाउन सक्ने अवस्था पनि रहन्थ्यो होला नि।
होइन, यस्तो छ, त्यो पनि वडा कार्य समितिले छलफल र बहस चलाउने, यदि होइन भने वडा लेभलमै तीनजना मात्रै यदि पठाउनु पर्ने बाध्यता छ भने 313 जना क्रियाशील सदस्यहरूलाई खबर गरिकन एउटा निश्चित मितिमा भेला बोलाइकन भए सहमति, नभए तिनै 313 जनाबाट 3 जना मात्रै पठाउने प्रावधान अनुरूप भोटिङ गराएर पठाइदिएको भए पनि यसमा हाम्रो आपत्ति रहँदैन थियो।
313 जनालाई
किनभने
11 जनाको बीचमा भोटिङ, 22 जना र 11 जनाको बीचमा भोटिङ गराइदिएर जे नतिजा आउँथ्यो त्यो आएको नतिजालाई स्वीकार गर्नुहुन्थ्यो।
एकदम एकदम स्वीकार गर्ने, किनभने यदि मेरो नाम त्यो बेलामा 3 जनामा नअटाउन सक्नुको अर्थ मलाई चाहिने कार्यकर्ताहरूले मन नपराएको हो अथवा मैले पार्टीको सङ्गठनका लागि काम नगरेको हो भन्ने मैले महसुस गर्थेँ, होइन? त्यो काम पनि भएन। र अर्कोतिर नाम 3 जनाको पठाउने काम भयो, त्यसमा पनि 74का बागीको नाम पठाउने भएको हुनाले हाम्रो आपत्ति यसै हो।
3 जना मध्ये पनि वडा अध्यक्षमा बुद्धिबहादुर खड्काले पाउनु तपाईँहरूको लागि पीडाको विषय भयो।
निश्चित रूपमा हो। पार्टीकै लागि चाहिँ अघिल्लो निर्वाचनमा चाहिँ चुनाव लड्ने, बागी भएर लड्ने, कारबाही पनि फुकुवा नभएको बेलामा फेरि उहाँले नै टिकट पाउने, अनि अरू कार्यकर्ताहरूले पार्टीमा सङ्गठनका लागि के का लागि काम गर्ने, इमान्दार कार्यकर्ताहरू जहिले पनि न्याय नपाउने, पार्टीका लागि उनको लागि सजिलो हुन्छ, उनलाई सहज परिस्थिति बन्छ, उनले टिकट पायो भने उनलाई मान्यता हुने, टिकट नपायो भने बागी उठ्ने, जे गरिदियो पनि भयो नि त अराजक परिस्थिति।
स्थानीय तहको एउटा परिवेशमा उहाँले बागी दिए पनि काँग्रेस त काङ्ग्रेसै हो। त्यसपछिको निर्वाचनमा त नेपाली काङ्ग्रेसको उम्मेदवारलाई जिताउनु उनको भूमिका थियो होला, त्यसैको मूल्याङ्कन गर्यो भनेर त आफ्नै सहकर्मीले पायो भनेर तपाईँहरू चाहिँ चित्त बुझायो भने हुन्थ्यो नि।
होइन होइन, मैले भने नि त अघि नै तपाईँको, उहाँ काँग्रेस काङ्ग्रेसै हो, तर काँग्रेस भइसकेपछि उहाँले टिकट नपाएपछि त उहाँ बागी उठ्नुभयो नि। 74को निर्वाचनमा म लगायत केही साथीहरूले अरूले पनि वडा अध्यक्षको लागि दाबी गरेका थियौँ, 12 जना थिए, मैले पाइनँ, म त बागी उठिनँ, म लगायतका अन्य साथीहरू त उठ्नु भएन, तर उहाँ त उठ्नुभयो नि। अनि मलाई भएपछि ठिक, मलाई नभए बेठिक भन्ने खालको प्रवृत्तिलाई काङ्ग्रेसको नीति यो होइन भन्ने मैले ठहर गरेको छु। त्यस मानेमा हाम्रो चित्त नबुझेर
वडाभित्र निर्वाचित भइसकेपछि अहिलेको अब निवर्तमान वडा जुन चाहिँ छ निर्वाचित जनप्रतिनिधि वडा अध्यक्ष दीपक कुमार थापाले पनि भन्दै हुनुहुन्थ्यो अलि असहयोग गर्ने काम भएको व्यक्तिलाई, गरेको व्यक्तिलाई सिफारिस गरियो, त्यो पनि हो,
होइन। मैले भने अब वडामा उहाँहरूले काम गर्दै गर्दाखेरि वडाका विभिन्न लेभलमा कुन किसिमले असहयोग गर्नुभयो बुद्धिबहादुर खड्काज्यूले भन्ने कुरा त दीपक कुमार थापाज्यूले नै यस विषयमा व्याख्या गर्नुहोला, किनकि म त वडाको त्यो लेभलमा थिइनँ, म निरन्तर रूपमा पार्टीको सङ्गठनमा थिएँ।
तर जानकारी त हुन्छ नि।
तर अब यो केही कुराहरू कसले के भन्छ कसले के गर्छ भन्ने कुरा हुन्छ। मैले अस्ति पनि 99 जना क्रियाशील सदस्यको हस्ताक्षर हुँदै गर्दा उहाँले त्यो कुरा बोल्नुभयो वा बोल्नु भएन थाहा भएन। एउटा मसलाका रूपमा बाहिर के आएको थियो भने तपाईँका घर नजिकमा यदि बिजुली छैन, बिजुलीको पोल छैन भने हामी बिजुलीका पोल हालिदिन्छौँ, नभए चाहिने बिजुली हालिदिन्छौँ, तपाईँका घर छेउमा चाहिने ग्राभेल छैन भने ग्राभेल हालिदिन्छौँ भनेर उहाँहरू व्याख्या गर्दै उहाँहरू सम्झाउँदै हस्ताक्षर गराउँदै हुनुहुन्छ भन्ने कुरा पनि आएको थियो। तर त्यो कुरा अब उहाँले बोल्नुभयो वा बोल्नु भएन, मैले प्रत्यक्ष रूपमा आफूले नसुनेको अवस्थाले गर्दाखेरि धेरै कुरा मैले भन्न चाहेन। अब अन्य हकमा चाहिँ उहाँले वडामा के असहयोग गर्नुभयो मलाई त्यो थाहा छैन।
सङ्गठनका लागि त काम गर्दै हुनुहुन्थ्यो होला
अनि सङ्गठनका लागि त उहाँ अब पार्टीको ठाउँमा विभिन्न ठाउँमा जानुहुन्थ्यो, त्यो मैले पनि देख्थेँ। यद्यपि मैले भने नि त उहाँले पार्टीको कार्यक्रममा जाने विषय एउटा रह्यो। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले अथवा वैधानिक व्यवस्थामा अघिल्लो पटक निर्वाचनमा बागी भई उठेका व्यक्तिहरूले त्यसपछि पार्टीका कार्यक्रममा गयो भने अर्को पटक चाहिँ टिकट निश्चित रूपमा पाउँछ भन्ने खालको नीति बनाइदियो भने पनि हामीलाई खुसी हुन्थ्यो त्यो विषयमा, त्यो पनि छैन। अनि मन लागेका व्यक्तिलाई कारबाही हुन्छ। तपाईँ यहीँ हेर्दै हुनुहुन्छ, बागी भएर यहाँ बाजा गाजा बजाउनु भयो, उहाँले क्यासेटको चुनाव चिन्ह लिनुभयो, र्याली गर्नुभयो, दुनियाँ गर्नुभयो, उहाँको चाहिँ आज टिकट पाउनुभयो। पुष्करनाथ ओझालाई अनावश्यक ढङ्गले उहाँले के गर्नुभयो के गर्नु भएन थाहा छैन, एउटा कोठामा बसेर उहाँले टेलिफोन गर्नुभयो, आरजु राणा देउवालाई हराउनु अभियानमा लाग्नुभयो भन्ने ढङ्गले उहाँको क्रियाशील आजसम्म फुकुवा भएको छैन। यो न्यायोचित कुरा हो त? यो त गलत कुरो भएको छ नि। यहीँ तपाईँको अहिले हेर्नुहोस् न, वडा नम्बर 3 मा 74कै निर्वाचनमा चाहिँ बागी भएका व्यक्तिहरूको चाहिँ क्रियाशीलको नामावली आउने, वडा कार्य समितिमा क्रियाशील नवीकरण गर्दै गर्दाखेरि पार्टीको माथिल्लो निर्देशन बागी भएका व्यक्तिहरू र तिनका समर्थक र प्रस्तावकहरूको क्रियाशील नवीकरण नगर्नु भन्ने निर्देशन अनुरूप मैले बुद्धिबहादुर खड्काजीको क्रियाशील पनि यहाँबाट नवीकरण गरेको अवस्था हो। तर केन्द्रबाट त्यो नाम समावेश भएर आएको छ।
यो पटक 14औं महाधिवेशन
यो पटक 14औं महाधिवेशनमा यहाँबाट सिफारिस गएको छैन, केन्द्रबाट चाहिँ त्यही नाम चाहिँ क्रियाशीलको सूचीमा समावेश भएको छ।
भनेपछि टिकट पनि केन्द्रैबाट आयो।
अनि अर्को कुरा, एकातिर त्यो नाम समावेश भएर गयो, अर्कोतिर केन्द्रीय कार्य समितिले निर्णय गरिकन त्यस्ता व्यक्तिहरू जो यसभन्दा अगाडिका निर्वाचनमा बागी भएका थिए, समर्थक भएका थिए, प्रस्तावक भएका थिए, जो कारवाहीमा परेका छन्, ती व्यक्तिहरूको नाम कहीँ कतै क्रियाशीलको सूचीमा पर्न गए तापनि 14औं महाधिवेशनमा ती व्यक्तिहरूलाई भाग लिन नदिनु भन्ने किसिमको एउटा परिपत्र हुँदाहुँदै पनि हाम्रो वडा नम्बर 4 मा निर्वाचन गराउने निर्वाचन अधिकृतज्यूले त्यो परिपत्र नै हामीले देखाउनु भएको छैन। गलत त भएको छ त।
तर पार्टीका लागि त विद्यार्थी राजनीतिदेखि नै निकै जुझारू रूपमा अगाडि बढेका मान्छे हुन् बुद्धिबहादुर खड्का भन्छन्।
होइन, पार्टीका लागि उनी जुझारु रूपमा बढेका हुन्। म उनीसँगै पढेको विद्यार्थी पनि हो र उनी 2054 को स्थानीय निकायको निर्वाचनमा यो वडाका वडा अध्यक्ष रहिसकेका व्यक्ति पनि हुन्। उनलाई पार्टीले मूल्याङ्कन त यसभन्दा पूर्व पनि गरिसकेको अवस्था हो। तर 74मा उहाँलाई मूल्याङ्कन गर्यो, 74मा गरेन भन्दैमा उहाँले त्यो गरिहाल्नुपर्ने स्थिति थिएन नि त। आज तपाईँ देशभरि हेर्दै हुनुहुन्छ विभिन्न पार्टीका व्यक्तिहरू, अघि नै यहाँले भन्नुभयो कङ्ग्रेसका पनि धेरै मान्छेहरूले आज राजीनामा गरेका छन्। हाम्रै धनगढी उपमहानगरपालिकाको वडा नम्बर 7बाट चाहिँ 41 जनाको चाहिँ राजीनामा अस्ति भर्खरै पेश भएको छ। किन भइरहेछ त यो? पार्टीले यदि राम्रो मूल्याङ्कन गरेको भए अब यो अहिले टिकट वितरण प्रक्रियामा निर्णय एउटा व्यक्तिका नाममा भएको छ, टिपेक्स लगाएर टिकट दिने काम अर्कालाई भएको छ, यस्ता गतिविधिहरू भएका छन् भने इमान्दार रूपमा पार्टीको लागि सङ्गठनका लागि निरन्तर रूपमा दौडिने व्यक्तिहरूको मूल्याङ्कन भएको छैन। पार्टीको नीति अनुरूप आज चाहिँ कसैलाई ढुङ्गा हान्न जाऊ ढुङ्गा हान्न गएका छौँ, आगो बाल्न जाऊ आगो बाल्न गएका छौँ, झन्डा बोकेर नारा जुलुस गर नारा जुलुस गर्न गएका छौँ। त अन्तिममा मूल्याङ्कन गर्दाखेरि बागी उम्मेदवार अनि पार्टीमा के का लागि बस्नुपर्ने? त्योभन्दा त हामी स्वतन्त्र भएर आनन्द बसेपछि कसैको कर रहेन, कसैको काप रहेन। पार्टीले आज कार्यक्रम कुनै ठाउँमा चाहिँ र्याली गर भनेको छ, हामी गएन भने पनि फलाना मान्छे किन गएन भन्ने कुरा रहेन। स्वतन्त्र त बस्न पाइयो नि। त्यसले गर्दा हामीले स्वतन्त्र रूपमा बस्ने, अब पार्टीले मूल्याङ्कन नै नगर्ने हो भने के का लागि पार्टीमा बस्ने भन्ने हाम्रो आन्तरिक सोचाइ हो।
यो निष्कर्ष हो यहाँ।
ठिक 8 बजेको छ। 8 बजेको छोटो व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ। नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का निवर्तमान वडा सभापति अनन्तराज जोशीसँग कुराकानी गरिराखेको छौँ। 60 जना क्रियाशील सदस्यहरूले सामूहिक राजीनामा दिनुभएको छ हिजो नेपाली काङ्ग्रेसको वडा नम्बर 4 का मात्रै। टिकट वितरणको सन्दर्भमा उहाँहरूको असन्तुष्टि रहेको छ। विधि प्रक्रिया र पद्धति मिचेर टिकट वितरण गरियो पार्टीको माथिल्लो तहबाट भन्ने आरोप लगाइराख्नु भएको छ। अब अनन्तजी, यो तपाईँहरूले सामूहिक रूपमा जुन राजीनामा गर्ने घोषणा पत्रकार सम्मेलन गरेर गर्नुभएको छ, अब यसमा हुन त तपाईँहरू त्यो बार्गेनिङ गर्नलाई हो भनेपछि त्यो ठाउँ छैन, तथापि यो चाहिँ दिनै पर्ने आवश्यकता चाहिँ किन ठान्नुभयो? नदिए भए नि हुन्थ्यो नि।
होइन, मैले भने बार्गेनिङ गर्नुपर्ने हाम्रो कहीँ पनि जरुरी छैन। हामीले किन राजीनामा दियौँ भन्ने कुरा मैले पटक पटक व्याख्या पनि गरिसकेँ। बागी उम्मेदवारलाई, अघिल्लो निर्वाचनका बागी उम्मेदवारलाई टिकट दिने प्रक्रिया र वडा कार्य समितिले हामीलाई अपमानित गर्ने विषय, मुख्य यही दुईटा विषय हो। हामी पटक पटक यही कुरालाई दोहोऱ्याउँछौँ।
अब सहयोग गर्नुहुन्न तपाईँहरू?
होइन, हामीले त सामूहिक रूपमा राजीनामा हिजो तपाईँहरू पत्रकार साथीहरूलाई नै बुझाइसक्यौँ र हामीले हिजो पत्रकार सम्मेलन गरिसकेपछि जस्तो मैले अघि नै भने 57 जनाले हिजो हस्ताक्षर गर्नुभएको थियो तपाईँहरूसँग पत्रकार कार्यक्रम सम्मेलन हुन्जेलसम्मका लागि। र त्यसपछि हामी पनि यो राजीनामा गर्छौँ भनेर 3 जना क्रियाशील सदस्यहरूले फोन गर्नुभयो, त्यो हस्ताक्षर पनि हामीले सङ्कलन गऱ्यौँ। र अहिले पनि भर्खरै म तपाईँको स्टुडियोमा बस्दा बस्दै 2 जना थप क्रियाशील साथीहरूले पनि हामी पनि त्यो राजीनामा गर्न तयार छौँ, यो निर्णयप्रति हाम्रो पनि आपत्ति हो भनेर उहाँहरूले फोन गरिराख्नु भएको छ। म यसपछि उहाँहरूलाई भेटेर उहाँहरूको पनि नाम सङ्कलन गरेर हामी आजैका मितिमा वडा, नगर, क्षेत्र, जिल्ला, सुदूरपश्चिम प्रदेश र नेपाली काँग्रेस केन्द्रीय कार्य समितिलाई यो पत्र जुन हस्ताक्षर भएको छ 60 जनाको र थप 2 जनाको हस्ताक्षर हुन्छ अथवा त्यो अवस्थासम्म अन्य कुनै क्रियाशील मित्रहरू फेरि हामीसँग जोडिनु भयो भने हामी ती सबै हस्ताक्षर सङ्कलन गरेर हाम्रो निवेदन वा हामीले तयार गरेको पत्र साथ हामी बुझाउने कार्यक्रम गर्नेछौँ र हामी स्वतन्त्र भएर बस्नेछौँ।
अब यो बिचमा अब केन्द्रीय तहबाट, जिल्ला तह, प्रदेश तहबाट तपाईँहरूलाई नगर्नुहोस्, यस्तो फिर्ता लिनुहोस् भन्ने कुरा आयो भने के गर्नुहुन्छ?
त्यस्तो अवस्था त अहिले हामीले परिकल्पना पनि गरेका छैनौँ, किनभने पार्टीले गलत गर्दै जाने अनि हामीले फेरि नगर्नुहोस्, बस्नुहोस्, चुप्प लाग्नुहोस्, हामी दास बन्न चाहँदैनौँ कसैका पनि। पार्टीले सही मूल्याङ्कन गर्नुपर्छ, काम गर्ने व्यक्तिहरूलाई समय समयमा उनीहरूलाई अपर्च्युनिटी दिनुपर्छ भन्ने मान्यता हाम्रो हो। यहाँ 11 जनाले दाबी गर्ने बित्तिकै म अनन्तराज जोशीले टिकट पाएन भनेर मैले राजीनामा गर्ने कुरो होइन। हामी त टिकटका लागि 11ले दाबी गरेका थियौँ, 3 जनाको नाम वडा कार्य समितिले सिफारिस गर्यो, हामी त्यसपछि 8 जना बसेका थियौँ र हामीसँग विरोध पत्रमा साइन गर्दै गर्दा 99 जना क्रियाशील साथीहरूले पनि साइन गर्नुभयो नि त, उहाँहरूलाई पनि त्यो कुरो चित्त बुझाएर रहन्छ नि। र राजीनामा गर्दाखेरि हिजो 60 जना पुग्नु भएको छ हामीसँग, उहाँहरूले हामीले भनेर हाम्रा साथी जान खोज्नु भएको होइन। नेपाली काँग्रेसको नीति, नेपाली काँग्रेसको कार्यशैलीप्रति उहाँहरूको चित्त नबुझे अवस्था हो, त्यसले गर्दा हामीले राजीनामा दिए अवस्था। र अहिले हामीले बार्गेनिङ गर्नुपर्ने केही पनि जरुरी छैन। हामी
313मा हजुरको तपाईँको 313मा 99 जना तपाईँको पक्षमा रहेछन्। उस्तो पनि अल्पमतै रहेछ। अल्पमत बहुमतको निर्णयलाई तपाईँहरूले स्वीकार पनि गर्दै आए हुन्थ्यो नि।
होइन, यस्तो छ, 99 जनाको अल्पमत भन्ने कुरा के हो भने हामीले हतारमा उक्त विरोध पत्र तयार गरिकन जिल्ला कार्य समितिलाई बुझाउनु पर्ने थियो, नगर कार्य समितिलाई बुझाउनु पर्ने थियो, क्षेत्रीय कार्य समितिलाई बुझाउनु पर्ने थियो। कतिपय क्रियाशील सदस्यहरू त्यो बेलामा धनगढीमा नभएको अवस्था पनि हुनसक्छ। जस्तो वैशाख 30 गते हुने निर्वाचनमा जति मतदाताको सङ्ख्या छ सबैले यहाँ भोटिङ गर्छ भन्ने छैन नि। जेनरली 50%, 52%, 60%, 65% भोट खस्छ, देशभरिमै खस्छ, त्यो किसिमको आँकडाहरू हामीले विगतमा हेरिरहेका छौँ। किनभने कतिपय व्यक्तिहरू आफ्ना कामका सिलसिलामा चाहिँ बाहिर गएका हुन्छन्। त्यसले गर्दाखेरि हामीले 99 जनाको हस्ताक्षर गर्दै गर्दाखेरि पनि हतारमा भएको गर्दा 99 पुगेको हो। त्यसपछि पनि हामीलाई धेरै साथीहरूले फोन गर्दै हुनुहुन्थ्यो, तपाईँहरूले बुझाइसक्नु भएछ, हामी पनि हस्ताक्षर गर्थ्यौँ भनेर। मैले भने नि त, हिजो 57 जना हुनुहुन्थ्यो पत्रकार सम्मेलन गर्दै गर्दा, अहिले 60 भइसक्नु भएको छ। दुईजनाले अहिले फोन गर्दै हुनुहुन्छ, सङ्ख्या त बढ्ने हो नि। हामीलाई सहयोग गर्ने वा नेपाली काँग्रेसको यो नीति चित्त नबुझ्ने क्रियाशील सदस्य साथीहरूले निरन्तर रूपमा हामी पनि यसमा तयार छौँ भनेपछि हामी यो राजीनामाको पत्र लेखेर निरन्तर रूपमा नेपाली काँग्रेसको पार्टी कार्यालयलाई बुझाउने।
ब्याक हुने स्थिति छैन।
छैन, के का लागि ब्याक हुनु? मूल्याङ्कन नै नहुने हो भने आज मेरो त उमेर 50 वर्ष कटेर 51 पुग्न थालिसक्यो, कति वर्षसम्म गर्ने? मलाई स्मरण हुन्छ 2036 सालको जनमत सङ्ग्रहमा म सानै बच्चा थिएँ, त्यतिखेर बहुदल र निर्दल भन्ने कुरा हुन्थ्यो।
विद्यार्थी कालदेखि
अनि हाम्रा बुवाहरूले हामी त बहुदलवादी भन्दाखेरि हामी चाहिँ यसो आँगनमा उफ्रिन्थ्यौँ कि बहुदल जिन्दाबाद भन्थ्यौँ। हामीलाई के थाहा बहुदल भनेको के हो, निर्दल भनेको के हो, थाहै थिएन नि। त्यसमा हुनाले हामी त म मेरो पालाबाट लागेको अवस्था होइन, मेरो पारिवारिक इतिहास, आज मेरो परिवारको जति पनि सदस्य छ, यही धनगढी उपमहानगरपालिकामा पनि धेरै घरहरू हाम्रा छन्। 90-95% हामी काँग्रेस छौँ। अपवादका रूपमा केही अन्त्य हुनुहुन्छ भने हामी त त्यो इतिहास बोकेर आएका हौँ। मैले भने नि त, 8 वर्षको उमेरमा बहुदल जिन्दाबाद भन्ने मान्छेहरू हामी त वास्तवमा प्रजातन्त्रवादी हो नि त। अनि कहिले हुने मूल्याङ्कन? मैले यसपालि पनि मेरै मूल्याङ्कन हुनुपर्छ भनेको थिएन, तर कमसेकम सिफारिस गर्ने क्रम त हुनुपर्थ्यो। त्यो ठुलो घोर अपमान हो नि यो त हाम्रो। 14औं महाधिवेशनमा मैले नै क्रियाशील सदस्यता दिएको व्यक्ति अहिले वडा सभापति हुनुभएको छ। मभन्दा पूर्व सभापति छत्र बढेलाजी हुनुहुन्थ्यो, अनि हामीहरूको नाम छैन। क्षेत्रीय कमिटीले जे निर्णय गर्थ्यो, तर एउटा कुरा हो, क्षेत्रीय कमिटीले यदि अरू कुनै व्यक्तिको नाममा टिकट दिएको भए हाम्रो सहमति हुन्थ्यो, तर बागी उम्मेदवारका विषयमा त
बुद्धिबहादुर खड्का बाहेक अरू जोसुकै भए पनि तपाईँहरूले चाहनुहुन्थ्यो।
एकदम समर्थन हाम्रो सहमति हुन्थ्यो। हामी पार्टीका लागि लाग्थ्यौँ, निरन्तर रूपमा दौडिन्थ्यौँ, प्रचार गर्थ्यौँ। जसरी हामीले योभन्दा अगाडि 74 सालको निर्वाचनमा नेपाली काँग्रेसका उम्मेदवारलाई विजय गरायौँ, हामी त्यही ढङ्गले यसपालि पनि विजय गराउनका लागि हामी दौडिन्थ्यौँ, झन्डा बोक्थ्यौँ, घर घर जान्थ्यौँ, सबैलाई अनुरोध गर्थ्यौँ। काँग्रेस नै यस्तो पार्टी हो जसले देशको विकास गर्न सक्छ, जसले वडाको विकास गर्न सक्छ, तपाईँहरू लाग्दैन सहयोग गर्नु भन्थ्यौँ। हामीले जिताएका पनि हौँ अगाडि। अब लाग्नुपर्ने के का लागि छ?
अब बस्नुहुन्छ घर,
घर बस्ने, हामी आरामसँग घर बस्ने। मन परेको उम्मेदवार स्वतन्त्र भएर भइसकेपछि त वैशाख 30 गतेका दिनमा आफ्नो स्वविवेक प्रयोग गर्ने हो, जसलाई मन लाग्यो उसलाई भोट दिने हो।
जसलाई मन लाग्यो।
यहाँ कसैलाई दिनुपर्छ भन्ने प्रेसर त रहेन नि। अब नेपाली काँग्रेस हुँदै गर्दाखेरि त नेपाली काँग्रेसलाई दिनुपर्छ भन्ने कुरा कसैले नभन्दा पनि हामी त हाम्रो इनर कन्सियन्सले, हाम्रो अन्तर आत्माले त्यो कुरा बोल्थ्यो। हामी त्यो कुरा अरूलाई पनि कन्भिन्स गर्थ्यौँ काँग्रेस के का लागि। अब स्वतन्त्र छौँ, आफ्नो काम गर्छौँ। यो रात दिन पार्टीका लागि दौडिन दुनियाँ दिवाना गरेर आजसम्म जो जीवन बितायौँ त्यो त्यत्तिकै गरेका रहेछौँ भन्ने कुरा हामीले त अब अनुभूति गऱ्यौँ नि त।
र इतिहास बोकेका व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूभित्र धेरैजना, 3 पुस्ता 4 पुस्तादेखि 7 साल 15 सालदेखि नेपाली काँग्रेसमा आबद्ध भएका परिवारबाट तपाईँहरू हुनुहुन्छ। हिजो पत्रकार सम्मेलनमा पनि तपाईँहरूले त्यो बताइराख्नु भएको थियो।
हो
र स्वतन्त्र भइसकेपछि अलि खुलापन महसुस गर्नुभयो यहाँहरूले?
होइन, यस्तो छ, हामीले खुलापन महसुस त गरिसक्यौँ। अब गर्न पनि हामीले राजीनामा पठाइसकेपछि त हामी स्वतन्त्र भइ नै हाल्यौँ। निश्चित रूपमा एउटा दुःख चाहिँ कहाँ लाग्छ भने, तपाईँले भन्नुभयो या मैले भने, जीवनभरि जुन दिनबाट म केही सोच्न सक्ने प्राणी भएको थिएँ, नेपाली काँग्रेसलाई माया गरियो, काँग्रेसमा लागियो, पार्टीका लागि काम गरियो, पीडा त हुन्छ त। एउटा आमा र बुवाले 20 वर्ष 25 वर्ष 30 वर्षसम्म जन्माएकी छोरीलाई अन्माएर अन्त पठाउँदै गर्दाखेरि पीडा त हुन्छ त। त्यो पीडा हामीलाई बोध अहिले पनि छ, तर के गर्ने, मर्दा क्या नै गर्दा भन्ने परिस्थिति हामीलाई सिर्जना भयो। लागेर पनि अर्थ छैन, त्योभन्दा बरु घर बसौँ, केही काम त गरी खाउँ। पार्टीमा लागिरह्यो भने त ए आज चौराहामा र्याली छ, मन लागिहाल्छ, कहीँ अन्त भए पनि त्यहाँ पुगिहालौँ। आज चाहिँ फलानु ठाउँमा कोण सभा छ, आज फलानु नेता आउँदै हुनुहुन्छ, मन लाग्छ, किनकि त्यो विचारले त्यहाँ डोर्याउने हो। अब हिजो पनि तपाईँले हेर्नुभयो, पत्रकार सम्मेलन गर्दै थियौँ, अन्तमा जय नेपाल भन्ने मन लाग्यो कि। हुन त नेपालको त जय जहिले पनि भन्न पायो, तर हामी आजसम्म सैद्धान्तिक हिसाबमा नेपाली कङ्ग्रेसको क्याडरको कारणले गर्दाखेरि जुन जय नेपाल भनेर सम्बोधन गर्ने गर्थ्यौँ, झुक्कियौँ नि त हामी। यो झुक्किने परिस्थिति अझ पनि केही समय रहन सक्छ। यद्यपि हामी अब स्वतन्त्र छौँ। हामीले स्वतन्त्र बस्दैमा नेपाली कङ्ग्रेसको उम्मेदवारलाई भोटिङ गर्नु हुँदैन भन्ने कुरा हामी भन्दैनौँ। फेरि कङ्ग्रेस जुन व्यक्ति मनपर्छ, त्यो चाहे कङ्ग्रेसको होस्, चाहे त्यो अर्को कुनै स्वतन्त्र उम्मेदवार होस्, चाहे त्यो अन्य कुनै समाजवादीको होस्, चाहे माओवादीको होस्, हामी व्यक्ति हेरेर चाहिँ भोटिङ गर्ने हो यसपालिको अवस्था।
डाक्टर आर्जु राणा देउबा धनगढी आउने चर्चा छ, आएर यदि तपाईँहरूलाई बोलायो, संवाद गर्यो, गर्नुभयो, उहाँले कन्भिन्स गर्नुभयो, केही आश्वासन दिनुभयो भने के गर्नुहुन्छ?
होइन, हामी व्यक्तिगत रूपमा कसै कहाँ पनि जाने हामीले सोच बनाएका छैनौँ। आज हामी एउटा समिति पनि गठन गर्दैछौँ। अब हामीले कसरी जाने, वैशाख 30 गते हुने स्थानीय निकायको निर्वाचनमा कसरी जाने, हामीले हाम्रा मान्छेहरूलाई कुन ढङ्गले चाहिँ अगाडि बढ्ने, कसलाई भोटिङ गर्ने भन्ने विषयमा पनि हामी छलफल चाहिँ चलाउँछौँ। र कुनै नेताले हामीलाई बोलाउँदाखेरि डाक्टर आर्जु राणा या अन्य कुनै केन्द्रीय सदस्य वा अन्य कुनै केन्द्रीय पदाधिकारी वा जिल्लाका कुनै पदाधिकारीले हामीलाई बोलाउँदा पनि हामी व्यक्तिगत रूपमा एकजना जाने पक्षमा छैनौँ। हामी सामूहिक रूपमा जान्छौँ, सामूहिक रूपमा छलफल गर्छौँ। म एक्लोको कुरा भन्दा पनि धेरै साथीहरूको विचार, धेरै साथीहरूको मनमा धेरै कुरा आउन सक्छ। मैले गर्ने प्रश्न अर्काले नगर्न सक्छ, अर्काले गर्ने प्रश्न अर्काले नगर्न सक्छ। त्यस भएको हुनाले हामी सामूहिक रूपमा चाहिँ जान सक्दछौँ। व्यक्तिगत रूपमा कसैले बोलायो भने हामी जाने पक्षमा छैनौँ।
सामूहिक रूपमा तपाईँहरूलाई बोलायो, जतिजना अब 60-62 जना हुनुभएको छ, त्यसपछि तपाईँहरूलाई चित्त बुझ्ने कुरा गरियो भने मान्नुहुन्छ?
अब त्यो विषयमा त हामी अहिले केही भन्दैनौँ, किनभने वार्ता भनेको कुरा हुन्छ। माओवादीको द्वन्द्वकालमा पनि वार्ताबाटै समस्याको समाधान भएको अवस्था हो। पटक पटक वार्ता भए, एक पटक होइन धेरै पटक वार्ता भए, वार्ता हुन्छ। हामीले वार्ताका लागि कसैलाई वार्ता गर्दै गर्दैनौँ, हामी तपाईँसँग बस्दै बस्दैनौँ, तपाईँसँग हाम्रो पानी बारम्बारको सम्बन्ध छ भन्ने कुरा त हामी बोल्ने पक्षमा छैनौँ, त्यो गर्ने पक्षमा छैनौँ। हामी क्रूर कुनै तानाशाह पनि होइनौँ। हामी त हिजोका मितिसम्म नेपाली कङ्ग्रेसको मूल्य मान्यता बोकेर हिँडेका मान्छे, प्रजातन्त्र प्रेमी भएका मान्छे, प्रजातन्त्रवादी मान्छेहरूले कसैसँग वार्ता गर्नु भन्ने कुरा हुँदैन। तपाईँ हेर्दै हुनुहुन्छ हिजोका दिनमा प्रचण्डको चाहिने मूल्य तोक्ने, टाउकाको मूल्य तोक्ने शेरबहादुर देउवाजी नै हो, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री नै हो। आज प्रचण्ड र नेपाली कङ्ग्रेसका बिचमा या नेकपा माओवादीका बिचमा आज साँठगाँठ चलिरहेको छ। त्यस कारणले यो कुराहरू वार्ता नगर्ने भन्ने कुरो चाहिँ हुँदैन।
अब वार्ता गर्ने क्रममा गल्ती भयो क्षमा गर्नु होला भन्यो भने चित्त बुझिन्छ कि?
होइन, हाम्रो चित्त बुझ्ने कुराहरू यदि भएन भने क्षमा के का लागि गर्ने? बाघी उम्मेदवारलाई टिकट दिने, गल्ती गरिहाल्ने अनि क्षमा गर्ने कुराहरू हुन्छ। हामी यो निर्वाचनमा जुन ढङ्गले बाघी उम्मेदवारलाई टिकट दिने काम भएको छ, हामी उहाँलाई चाहिँ सहयोग चाहिँ कुनै पनि मानेमा गर्दैनौँ। वैशाख 30 गते पछिको विषयमा हामी बसौँला, छलफल गरौँला, तर वैशाख 30 गतेको निर्वाचनमा हामी चाहिँ सहयोग गर्दैनौँ।
त्यसपछि
हाम्रो दृढ सङ्कल्प हो यो चाहिँ।
अध्यक्षलाई मात्रै गर्नुहुन्न कि सदस्यहरू पनि
होइन, मैले अघि नै भने, अब सदस्यहरूको हकमा कुनै व्यक्ति यदि चित्त बुझ्छ, कुनै व्यक्तिले राम्रो काम गरेको छ, स्वभाव मिजासिलो छ, इमान्दार छ, चरित्रवान छ भने हामी कुनै पनि पार्टीको व्यक्तिलाई सहयोग गर्न सक्छौँ। हामी व्यक्ति हेरेर भोटिङ गर्ने हो।
खुला हुनुहुन्छ यहाँ? व्यक्ति हेरेर भोट गर्ने र संवादको लागि सधैँ तयार। नेपाली काँग्रेस सचियोस्, राम्रो होस् भन्ने आकाङ्क्षा छ।
बिल्कुल
अब यो एउटा नागरिकको हिसाबले पनि सबै पार्टीहरू राम्रा हुन्, सबै नेताहरू राम्रा हुन्, हामीले त्यो कामना चाहिँ गर्नुपर्छ। यो संवाद गर्नको लागि यहाँले हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद। अन्तमा चाहिँ केही भन्नुपर्ने मैले सोध्न छुटाएको छ?
होइन, त्यस्तो केही छैन हामीले भन्नुपर्ने। मैले पटक पटक भनिसकेँ, हाम्रा मेजर इस्युहरू एक दुईवटा थिए, हामी तिनै इस्युमा टेकेर हिँडिरहेका छौँ। तपाईँले बोलाउनु भयो, तमाम श्रोताहरूलाई यो सुन्ने अवसर दिनुभयो, यसका लागि म तपाईँको मिडियालाई र तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस्।
आदरणीय श्रोता, यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेज र dineshkhabar.com हाम्रो युट्युब च्यानल रहेको छ, त्यहाँ गएर फेरि हेर्न र सुन्न सक्नुहुनेछ।
सुनेर साथ दिनुभयो। आइतबार अर्को विषयवस्तु, अब चुनाव नै चलिराखेको छ, अर्को जनप्रतिनिधिको आकांक्षा राख्नुभएका उम्मेद्वारलाई बोलाएर कुराकानी गर्नेछु। नागरिक सवाल सुनेकोमा धन्यवाद। शुभ दिन।